दर्शकबिन, यतिबेला बाल कलाकार अशोक दर्जीले परिवारप्रति जिम्मेवारी बोध गर्दै झापा फर्किने निर्णय गरेसँगै सामाजिक सञ्जालमा त्यसबारे बहस चलिरहेको छ। बाल्यकालमै गायनमा चम्किएका अशोकले परिवारको अवस्था र भाइबहिनीको हेरचाहलाई प्राथमिकतामा राख्दै यो कदम चाल्नु परेको बताएका छन्। आउनुहोस्, आज उनैको यात्राको उतार चढावको चर्चा गरौं। पछिल्लो समय नेपाली सांगीतिक क्षेत्रका बाल कलाकार अशोक दर्जीको घर फर्किने निर्णयले सामाजिक सञ्जालमा निकै चर्चा र बहस सिर्जना गरेको छ। बाल्यकालमै असाधारण गायक प्रतिभाका कारण चर्चामा आएका अशोक वर्षौंसम्म काठमाडौँमा बसेर संगीत अभ्यास र अध्ययनमा सक्रिय रहँदै आएका थिए। उनको यात्रामा संगीतकार टंक बुढाथोकीको महत्वपूर्ण भूमिका रहँदै आएको थियो। तर अहिले उनी झापा स्थित आफ्नै घर फर्किएपछि धेरैले यसलाई फरक फरक दृष्टिकोणबाट व्याख्या गर्न थालेका छन्। अशोकको जीवन केवल संगीतमा मात्र सीमित छैन, उनी एउटा जिम्मेवार छोराको भूमिकामा पनि उभिएका छन् भन्ने कुरा उनको पछिल्लो अभिव्यक्तिबाट प्रष्ट हुन्छ। कक्षा 9 को परीक्षा सकेर बसेका अशोकले आफ्नो परिवारको अवस्थालाई प्राथमिकतामा राख्दै घर फर्किने निर्णय गरेका हुन्। उनका बुबा पहिले जस्तो काम गर्न नसक्ने अवस्थामा छन् भने आमा पनि स्वास्थ्य समस्याले ग्रसित छन्। त्यसमाथि साना भाइबहिनीहरूको जिम्मेवारीले उनलाई चाँडै परिपक्व बन्न बाध्य बनाएको देखिन्छ। यसरी हेर्दा उनको निर्णय ठिक पनि हो। सामाजिक सञ्जालमा भने यो विषयलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको छ। कतिपयले अशोकलाई काठमाडौँमै राखेर उच्च शिक्षा दिलाउनु पर्ने धारणा राखेका छन् भने केहीले टंक बुढाथोकीमाथि नै आरोप लगाउँदै उनलाई बीचमै छोडेको आरोप समेत लगाएका छन्। तर वास्तविकता भने अलि फरक देखिन्छ। टंकले आफ्नै स्पष्टीकरण मार्फत अशोकलाई धेरै पटक सम्झाउन प्रयास गरिएको तर अन्तत उनको इच्छालाई सम्मान गर्दै घर पठाइएको बताएका छन्। यसबाट के बुझिन्छ भने यो निर्णय कुनै विवाद वा असमझदारीका कारण नभई आपसी समझदारीमै भएको हो। अशोक स्वयंले पनि सार्वजनिक रूपमा दिएको अभिव्यक्तिमा आफू स्वेच्छाले घर फर्किएको बताएका छन्। उनले परिवारको अवस्थालाई मध्यनजर गर्दै केही समयका लागि झापामै बसेर पढ्ने र घर सम्हाल्ने योजना बनाएको बताएका छन्। उनले भविष्यमा फेरि काठमाडौँ फर्केर 11 र 12 कक्षा अध्ययन गर्ने योजना पनि रहेको स्पष्ट पारेका छन्। यसले उनको सोचाइ दीर्घकालीन रहेको देखाउँछ, जहाँ उनले तत्कालीन जिम्मेवारी र भविष्यको लक्ष्य दुवैलाई सन्तुलनमा राखेका छन्। उनको दैनिक जीवन पनि अहिले निकै व्यवस्थित र जिम्मेवारीपूर्ण बनेको छ। बिहान भाइ बहिनीहरूलाई विद्यालय पुर्याउने, आफू पनि पढ्न जाने, घर फर्किएपछि उनीहरूलाई पढाउने जस्ता कामले उनी केवल कलाकार मात्र नभई एक जिम्मेवार अभिभावकको भूमिकामा पनि देखिन्छन्।
अशोक झापा आएर चाहिँ पढ्न छोडो, फेरि बाटोमै पुग्यो भन्ने त्यस्तो न्युज सुन्न पाउनु हुने छैन। म अहिले 9 क्लासको भर्खरै फाइनल एक्जाम दिएको छु। एक्जाम पनि एकदमै राम्रो भएको छ, सक्सेसफुल्ली नै राम्रो भएको छ। अहिले पढि नै रहेको छु। म आफ्नो भाइ बहिनीलाई स्कुल छोडेर म स्कुल जान्छु, अनि फेरि भाइ बहिनीलाई लिन जान्छु। त्यसपछि आएर फ्रेस भएर खानासाना खाएर भाइ बहिनीलाई एकछिन पढायो, म पनि पढेँ। त्यसरी लाइफ मेरो चलिरहेछ अहिले। घरको जिम्मेवारीहरू सबै मैले नै उठाइरहेको छु अहिले, होइन। यहाँसम्म पुगाउनु नै टंक दाईको हात छ। दाईले हरेक चिजहरू सिकाएरै आज यहाँसम्म छु। हजुरहरूले चाहिँ जुन चिन्ता लिइरहनु भएको छ मेरो माथि, अशोकलाई 11 12 यहीँ काठमाडौँमा पढाइदिएको भए हुन्थ्यो, त्यो बाबुले अब ठुलो शिक्षा कहाँबाट पाउन्, त्यो भाइसँग कहाँ छ पैसा भनेर भनिरहनु भएको छ। अहिले म जहाँ पढिरहेको छु त्यहाँ एकदमै राम्रो छ। सुरु दिन मैले त्यही स्कुलबाट स्टार्ट गरेको थिएँ, अहिले म त्यही स्कुलमा जोइन भएर पढिरहेको छु 9 क्लास। अब फाइनल दिइसकेँ, अब फाइनली म 10मा पुगिसकेको छु। हजुरहरू चिन्ता नगर्नु होला। अनि टंक दादा, हाम्रो फ्यामिली सबैजना सल्लाहसहित म आज झापामा छु। हजुरहरूलाई यो जानकारी दिएँ। तपाईँहरू ढुक्क बस्नुहोस्। अशोक सधैँ सङ्गीतकै लागि जन्मेको हो, सधैँ सङ्गीतकै लागि रहनेछु। अनि यताबाट टंक दादाको, टिका दादाको सपोर्ट छँदैछ। हाम्रो कुरा भइरहन्छ हाम्रो फ्यामिलीसँग, दादासँग पनि म बोलिरहन्छु। अब झापाबाट पनि म एल्बमहरू निकाल्दैछु, म कम्पोज गर्न सिकिरहेको छु, होइन, लगायत आफैले गीतहरू पनि लेखिरहेको छु मैले। हजुरहरू चिन्ता नगर्नु होला।
सन् 2018मा सामाजिक सञ्जालमा भाइरल बनेका थिए अशोक। आर्थिक अवस्था नाजुक रहेको उनको परिवारले दैनिक उपभोग्य सामग्री जोहो गर्न पनि धौधौ परेको थियो। कक्षा 2 मा पढ्दा पढ्दै छोडेर उनी भुटानी शरणार्थी शिविर बेलडाँगी दमक पुगे र त्यहाँबाट गीत गाउन थाले र कमाउन थाले। सडकमा गाउँदै पैसा माग्दै गरेको उनको भिडियो पहिलो पटक एक युट्युबरले अपलोड गरेपछि रातारात भाइरल बनेका उनलाई काठमाडौँ ल्याएर संगीतकार टंक बुढाथोकीसँग भेट गराए। बुढाथोकीले नै उनलाई पहिलो पटक मनबिनाको धन ठुलो कि धनबिनाको मन गाउन लगाएका थिए। त्यसपछि मनबिनाको धन नामको फिल्ममा उनकै बायोग्राफी समेटेर कथा तयार गरिएको थियो, जुन अशोकको डेब्यू फिल्म पनि हो, जसमा कथा जिरोदेखि हिरोसम्म ट्यागलाइन फिल्मले राखेको थियो। अशोक झापा गए पनि उनले झापाबाटै गीत र एल्बम निकाल्ने तयारी गरिरहेको बताएका छन्। साथै संगीत सिक्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छन्। अशोक दर्जीको यो निर्णयलाई विवादको रूपमा होइन, एक युवाको संघर्ष, जिम्मेवारी र आत्मनिर्णयको यात्राको रूपमा हेर्नु उपयुक्त हुन्छ। उनले देखाएको साहस र परिवारप्रतिको समर्पणले उनलाई अझ परिपक्व बनाउने निश्चित छ। संगीतप्रतिको उनको लगाव र निरन्तरताले भविष्यमा अझ सशक्त रूपमा पुनः उदाउने विश्वास गर्न सकिन्छ। त्यसैले आलोचना भन्दा पनि समर्थन र शुभेच्छा नै उनका लागि बढी आवश्यक देखिन्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।